भोट दिएर बनाएको युवाहरूले चाहिँ यो फेयर भएको छैन, यो ठिक छैन भन्ने चाहिँ योभन्दा ठुलो सबुत डेमोक्रेसीमा सरकारलाई के चाहियो? एसपीएससीले यति धेरै एकाउन्टेबिलिटीमाथि क्वेसन आउँदाखेरि पनि एसपीएससी किन जवाबदेही छैन? आज यङ मान्छेहरूले, एसपिरेन्टहरूले चाहिँ एसपीएससी माथि चाहिँ कसरी भरोसा राख्ने? सरकारले मात्रै बनाएको होइन। पहिलाको सरकारको समयमा पनि के थियो, परिवारवाद, पैसाको चलखेलले यसरी जति पनि सरकारी नोकरीहरू छ ठुल्ठुलो पोस्टमा यहाँ पुरा फिक्सिङहरू भएको थियो। आज हेर्दै थियौँ त्यही पार्टीहरूले पनि तपाईँको आज ट्रान्सपेरेन्सी र फेयरको लागि चाहिँ तपाईँको डिमान्डहरू राखिरहेको थियो। यो इक्वल अपर्च्युनिटी हुनुपर्छ हरेक सिटिजनलाई in terms of employment opportunity भनेर आर्टिकल 16 ले इन्डियाको कन्स्टिट्युसनले भन्छ। तर अर्कोपट्टि यसरी परिवारवाद भयो, आफन्तवाद भयो, पैसाको चलखेलले एसआई भयो, पैसा। तर 2023मा भएको जुन चाहिँ एसपीएससीको इक्जामिनेसनमा भएको अनफेयर मिन्समा पनि अहिलेसम्म स्टेट गभर्मेन्टले केही गर्न सकेको छैन। यसमा अनेस्टली इक्जाम गरेर मेरिट बेसिसमा आफ्नो नाम निकाल्छु भन्ने युथहरू एकदमै अहिले एउटा फ्रस्ट्रेटिङ मोडमा पुगिराखेको छ। किनभने नेपोटिजम, फेभरिटिजम छ, यो एकदमै बढेर गइराखेको छ। यो एउटाले यहाँ कसै व्यक्ति विशेषलाई मात्र एलिगेसन लगाएको छैन। अन्डर सेक्रेटरीको रिजल्ट हेर्दाखेरि, डिएसपीको एकाउन्ट अफिसरको 23को जुन चाहिँ 23मा एक्जामिनेसन भएको रिजल्ट हेर्दाखेरि धेरै तपाईँको फर्मर एमएलएहरूको छोराछोरीको, स्पिकरहरूको छोराछोरीको र हाई लेभलमा भएको गर्दाखेरि चाहिँ अनेस्टली जो मान्छेले पढ्यो, जसले पर्स्यु गरेको थियो, जसले एसआई हुन्छु भनेर धेरै सेक्रिफाइस गरेर स्ट्रगल गरेको थियो, सपना देखेको थियो, उनीहरू चाहिँ के भएको छ भन्दाखेरि फ्रस्ट्रेट भएको छ। आज नमस्कार, म Praveen Sharma, social and political activist. विशेष तपाईँहरूमा यो भिडियो सार्वजनिक गर्न गइराखेको छु। तपाईँ हामीलाई थाहा छ अहिले सिक्किममा जुन चाहिँ हिजो मात्र रिलिज भएको, एसपीएससीले रिलिज गरेको जुन चाहिँ एसआईको फाइनल रिजल्ट थियो, यसलाई लिएर तपाईँको विभिन्न व्यक्ति विशेषहरूबाट, विभिन्न सङ्घ संस्थाबाट, विभिन्न पोलिटिकल पार्टीहरूबाट र एसपिरेन्टहरूबाट पनि एसआईको जुन चाहिँ जति पनि एसपिरेन्टहरू हुनुहुन्थ्यो, जो जो सेलेक्ट हुनु भएन है, उहाँहरूबाट धेरै प्रतिक्रियाहरू आइराखेको छ। र उहाँहरूले मलाई पनि पर्सनली धेरै फोनहरू गरेर है, मेसेजहरू गरेर तपाईँले पनि यो कुरामा केही बोलिदिनुहोस्, धेरै ट्रान्सपेरेन्सी भएको छैन भन्ने उहाँहरूको गुनासो थियो। मलाई यही विषयमा म तपाईँहरूमा आज चर्चा गर्न गइराखेको छु। तपाईँ हामीलाई थाहा छ जुन चाहिँ एसपीएससीले कन्डक्ट गराएको जुन चाहिँ एसआईको इक्जामिनेसन थियो, यो इक्जामिनेसन 8 र 9 तारिक नोभेम्बरमा भएको थियो र फलस्वरूप हिजोको दिन तपाईँको 26 नोभेम्बरको दिन कन्स्टिट्युसन डे पनि थियो हिजो। यही दिनै चाहिँ तपाईँको एसपीएससीले एसआईको फाइनल रिजल्टको के गरेको छ भन्दाखेरि डिक्लेरेसन गरेको छ। र यसमा तपाईँको धेरै मान्छेहरूले तपाईँको के भनिराखेको छ भन्दाखेरि यो फेयर भएको छैन, जो जो तपाईँको मेरिट बेसिसमा मान्छेहरू थियो उहाँहरूको रिजल्टमा नाम आएको छैन भन्ने मान्छेहरूको धेरै गुनासो आइराखेको छ, एसपिरेन्टहरूको धेरै गुनासो आइराखेको छ, उहाँको परिवारहरूको धेरै गुनासोहरू आइराखेको छ। र यो सँगसँगै तपाईँको एसपीएससी छ जुन चाहिँ एसपीएससी माथि पनि उहाँहरूको एकाउन्टेबिलिटी माथि पनि धेरै क्वेसनहरू सिक्किमे समाजमा उत्पन्न भइराखेको छ, व्यक्तिहरूमा आइराखेको छ, युवाहरूमा यो एकाउन्टेबिलिटीमाथि क्वेसन आइराखेको छ। र यो फर्स्ट टाइम होइन एसपीएससीको एकाउन्टेबिलिटीमाथि क्वेसन आएको। 2023मा तपाईँ हामीलाई याद छ जब एसपीएससीले कम्बाइन्ड इक्जामिनेसन गराएको थियो अन्डर सेक्रेटरी, डिएसपी र एकाउन्ट अफिसरको, र त्यहाँ पनि के भएको थियो भन्दाखेरि धेरै माल प्र्याक्टिसेसहरू भएको थियो। त्यतिखेर अनफेयर मिन्सहरूको पनि के भएको थियो भन्दाखेरि त्यतिखेर कम्प्लेन्टहरू भएको थियो। र त्यो टाइममा स्टेट गभर्मेन्टले के भनेको थियो भन्दाखेरि हामी एउटा हाई लेभल कमिटी बनाउँछौँ, त्यो कमिटीले चाहिँ जुन चाहिँ अन्डर सेक्रेटरीको इक्जामिनेसनमा अनफेयर मिन्स भएको छ त्यसको इन्भेस्टिगेसन गर्छौँ भनेर स्टेट गभर्मेन्टले पनि एसपिरेन्टहरूलाई के गरेको थियो भन्दा सान्त्वना दिएको थियो। तर 2023मा भएको जुन चाहिँ एसपीएससीको इक्जामिनेसनमा भएको अनफेयर मिन्समा पनि अहिलेसम्म स्टेट गभर्मेन्टले केही गर्न सकेको छैन, एसपीएससीले पनि तपाईँको कुनै स्टेप्स लिन सकिराखेको छैन। र सिक्किमे समाजमा जति पनि युथहरू छ है, जसले पढे लेखेको युथहरू छ, जसले भोलिको दिनमा अनेस्टली इक्जाम गरेर मेरिट बेसिसमा आफ्नो नाम निकाल्छु भन्ने युथहरू एकदमै अहिले एउटा फ्रस्ट्रेटिङ मोडमा पुगिराखेको छ। किनभने नेपोटिजम, फेभरिटिजम छ, यो एकदमै बढेर गइराखेको छ, यो एउटा इन्स्टिट्युसन भइराखेको छ। नेपोटिजम, फेभरिटिजम, भाइ भतिजावाद, आफन्तवाद। आज हेर्नुहोस्, जसको पहुँच छ है, जसको मान्छे तपाईँको पोलिटिकल्ली धेरै हाई लेभलमा छ, उहाँहरूले ब्याकिङ गरेर आफ्नो आफन्तहरूलाई, आफ्नो रिलेटिभ्सहरूलाई चाहिँ यो यस्तो गभर्मेन्टको जुन चाहिँ एसपीएससीको राम्रो राम्रो पोस्टहरूतिर चाहिँ लगाइराखेको छ। यो सबै सर्वविदित छ। किनभने अन्डर सेक्रेटरीको पोस्टको रिजल्ट हेर्नुहोस् होइन, मैले यहाँ कसै व्यक्ति विशेषलाई मात्र एलिगेसन लगाएको छैन। अन्डर सेक्रेटरीको रिजल्ट हेर्दाखेरि, डिएसपीको एकाउन्ट अफिसरको 23को जुन चाहिँ 23मा एक्जामिनेसन भएको रिजल्ट हेर्दाखेरि धेरै तपाईँको फर्मर एमएलएहरूको छोराछोरीको, स्पिकरहरूको छोराछोरीको र हाई लेभलमा भएको तपाईँको काम गर्ने मान्छेहरूको छोराछोरी र आफन्तहरूको नामहरू चाहिँ त्यहाँनिर सेलेक्सन भएको छ। हो, सबैजना इन्क्यापेबल र सबैजना नेपोटिजममा मात्रै गएको भन्ने मेरो तर्क होइन। केही तपाईँको मेरिट बेसिसमा पनि एक दुईजना गएको छ। तर यो सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ जुन चाहिँ यो एसआईको रिजल्ट छ, यो एसआईको रिजल्टमा चाहिँ 80% जस्तो चाहिँ नेपोटिजम र फेभरिटिजमबाट गएको सम्भावना चाहिँ सारा सिक्किमे समाजले चाहिँ तपाईँको के गरेको छ भन्दाखेरि अड्काल गरिराखेको छ। मैले पनि चिनेको छु एक दुईजना तपाईँको राम्रो एसपिरेन्टहरूको पनि सेलेक्सन भएको छ, तर अरू छ जतिजना जो ब्याकिङबाट आएको छ, यसले गर्दाखेरि चाहिँ अनेस्टली जो मान्छेले पढ्यो, जसले पर्स्यु गरेको थियो, जसले एसआई हुन्छु भनेर धेरै सेक्रिफाइस गरेर स्ट्रगल गरेको थियो, सपना देखेको थियो, उनीहरू चाहिँ के भएको छ भन्दाखेरि फ्रस्ट्रेट भएको छ। आज नेपोटिजमको कारणले गर्दाखेरि हेर्नुहोस् सिक्किममा क्राइमहरू यति बढिराखेको छ, सुसाइड बढिराखेको छ, ड्रग एब्युजरहरू बढिराखेको छ। आज जसले सिरियसली पर्स्यु गरेको थियो र जसले कन्फिडेन्ट थियो कि म हुन्छु भन्ने, यो 39 पोस्टमा म हुन्छु भन्ने मान्छेहरू थियो, उहाँहरू नहुँदाखेरि उहाँहरूको परिवारमा कस्तो बितिराखेको छ होला, त्यो एसपिरेन्टहरूलाई के भइराखेको छ होला, भोलि उहाँहरूले सुसाइड गर्न सक्छ, उहाँहरू ड्रग एब्युजमा इन्क्लिनेसन हुनसक्छ। त्यतिखेर यसको रेस्पोन्सिबल को हुन्छ? यो एउटा सिक्किमे समाजमा ठुलो क्वेसन छ। यो एसपीएससी माथि पनि ठुलो क्वेसन हो। तपाईँहरूले एकाउन्टेबिलिटी राख्नुपर्छ। अब तपाईँ हामीलाई याद छ हिजो कन्स्टिट्युसन डे हो होइन, तर भारतको संविधान आर्टिकल 16 ले के भन्छ भन्दाखेरि चाहिँ, अब आर्टिकल 16 ले चाहिँ यो इक्वल अपर्च्युनिटी हुनुपर्छ हरेक सिटिजनलाई in terms of employment opportunity भनेर आर्टिकल 16 ले इन्डियाको कन्स्टिट्युसनले भन्छ। तर अर्कोपट्टि यसरी परिवारवाद भयो, आफन्तवाद भयो, पैसाको चलखेलले एसआई भयो, पैसाको चलखेलले अन्डर सेक्रेटरी एकाउन्ट अफिसर भयो भने चाहिँ भारतको संविधान आर्टिकल 16 को पनि यहाँनिर पूर्ण रूपमा उल्लङ्घन भइराखेको छ। इक्वल अपर्च्युनिटी त सामान्य मान्छेले, अनेस्ट मान्छेले, जसको पहुँच छैन त्यो मान्छेले त तपाईँको इक्वल अपर्च्युनिटी त employment in terms of employment त कहिले पनि उहाँहरूले एक्सेस गर्न सकेन नि त। र हिजो संविधान दिवसकै दिन चाहिँ यो प्रकारको रिजल्ट डिक्लेरेसन गर्दाखेरि चाहिँ मलाई लाग्छ संविधानलाई पनि काहीँ न काहीँ धक्का भएको छ। अनि अर्को कुरा हेर्नुहोस् के छ भने गभर्मेन्ट अफ इन्डियाले चाहिँ 2024मा यो जुन चाहिँ एसपीएससीहरू भयो र युपिएससीहरूको इक्जामिनेसनहरूको लिकेज नहोस्, यसमा ट्रान्सपेरेन्सी होस्, सबैलाई सेटिस्फ्याक्सन होस् भनेर चाहिँ 2024मा चाहिँ गभर्मेन्ट अफ इन्डियाले चाहिँ के बनाएको छ भन्दाखेरि एउटा एक्ट बनाएको छ, Public Examination Prevention of Unfair Means Act 2024 भनेर चाहिँ गभर्मेन्ट अफ इन्डियाले चाहिँ पास गरेको छ। त्यो एक्टमा चाहिँ के भनेको छ भन्दाखेरि त्यो एक्टमा धेरै प्रोभिजनहरू छ। के के कुरा गर्दाखेरि चाहिँ अनफेयर मिन्स हुन्छ भन्दाखेरि त्यो कुराहरूमा एउटा चाहिँ के एड गरेको छ भन्दाखेरि चाहिँ manipulating seat arrangement or merit list. Merit लिस्टमा चाहिँ यदि कसैले मेनिपुलेसन गरेको छ भने चाहिँ उसलाई पनि कानुनी रूपमा चाहिँ के हुन्छ भन्दाखेरि सजाय हुन्छ। यो गभर्मेन्ट अफ इन्डियाले जुन चाहिँ एनेक्ट गरेको जुन चाहिँ ल छ 2024मा, यसले पनि क्लियरली मेन्सन गरेको छ। र हामीलाई याद छ आज धेरैले भन्दैछ, अब गभर्मेन्टको पक्षबाट त आउँछै आउँछ, तपाईँहरूकोमा के सबुत छ भन्दा चाहिँ हेर्नुहोस्, तपाईँलाई भोट दिएर बनाएको सरकारले, तपाईँलाई भोट दिएर बनाएको युवाहरूले चाहिँ यो फेयर भएको छैन, यो ठिक छैन भन्ने चाहिँ योभन्दा ठुलो सबुत डेमोक्रेसीमा सरकारलाई के चाहियो? योभन्दा ठुलो सबुत त अरू केही पनि हुन सक्दैन नि। जसरी हेर्नुहोस् युपिएससी जस्तो तपाईँको युनियन पब्लिक सर्भिस कमिसनले के गर्छ भने जति पनि एसपिरेन्टहरू छ इक्जामिनेसन बस्ने, उहाँहरूको रिजल्ट चाहिँ जब फाइनल रिजल्टको डिक्लेरेसन हुन्छ त्यो भइसकिसकेपछि उहाँहरूको एन्सर स्क्रिप्टहरू छ, उहाँहरूको मार्कसिटहरू छ, यो चाहिँ पब्लिक डोमेनमा सेलेक्सन हुनेको पनि नहुनेको पनि रिलिज गरिदिन्छ, ताकि मान्छेलाई चाहिँ डाउट नहोस् जो चाहिँ फेयर बेसिसमा एक्जामिनेसन भएको छ र जो मेरिट बेसिसमा भएको छ त्यो मात्रै सेलेक्सन भएको हो भन्ने हिसाबले युपिएससी माथि क्वेसन नहोस् भनेर चाहिँ युपिएससीले सबैको रिजल्ट चाहिँ पब्लिक डोमेनमा, पब्लिक वेबसाइटमा रिलिज गर्न सक्छ भने चाहिँ एसपीएससीले चाहिँ किन सक्दैन? आज अरू स्टेटको जति पनि स्टेट पब्लिक सर्भिस कमिसनहरूले चाहिँ पब्लिक त्रिपुराहरूको हेर्नुहोस् आज अरू स्टेटहरूको होइन, अब अरू स्टेटहरूले चाहिँ पब्लिक डोमेनमा मार्कसिटहरू मेरिट बेसिसको सबै रिलिज गर्दैछ। आज सिक्किम स्टेटले किन सकिराखेको छैन? एसपिएससीले यति धेरै एकाउन्टेबिलिटीमाथि क्वेसन आउँदाखेरि पनि एसपिएससी किन जवाबदेही छैन? आज यङ मान्छेहरूले, एसपिरेन्टहरूले चाहिँ एसपिएससी माथि चाहिँ कसरी भरोसा राख्ने? यो ठुलो कुरा छ। यदि सरकारले भन्छ यो गलत हो, हामीलाई तपाईँको इल्जाम मात्रै लगाएको भन्छ भने चाहिँ सरकारले यसपालिको एसआईको, अस्तिको अन्डर सेक्रेटरीको जति पनि इक्जामिनेसनको रिजल्ट छ, सेलेक्सन हुनेको र सेलेक्सन नहुनेको चाहिँ यो चाहिँ पब्लिक डोमेनमा राखिदिनु पर्यो। जो फेयर बेसिसमा सेलेक्सन भएको छ अनि त्यो सेटिस्फ्याक्सन हुन्छ नि। आज नेपोटिजम गरेर पैसाको पावरले सिट किनेर होइन, तपाईँको चिफ मिनिस्टरको अथवा कुनै मिनिस्टरको पार्टीमा अस्ति तपाईँको खट्नेहरू, खदा पक्रिनेहरूको नाम तपाईँहरूलाई आज एसआई र अन्डर सेक्रेटरीमा निकालिदिँदाखेरि जेन्युन मान्छेलाई चाहिँ कतिको प्रभाव पर्छ, यो ठुलो कुरा छ। अनि अर्को कुरा मैले भनिहालेँ, यो एउटा सिस्टम बसेर गएको छ, यो वर्तमान सरकारले मात्रै बनाएको होइन। पहिलाको सरकारको समयमा पनि के थियो, परिवारवाद पैसाको चलखेलले यसरी जति पनि सरकारी नोकरीहरू छ ठुल्ठुलो पोस्टमा यहाँ पुरा फिक्सिङहरू भएको थियो। आज हेर्दै थियौँ त्यही पार्टीहरूले पनि तपाईँको आज ट्रान्सपेरेन्सी र फेयरको लागि चाहिँ तपाईँको डिमान्डहरू राखिरहेको थियो। तपाईँहरूले त्यो सिस्टम तपाईँहरूले बनाएको, इन्स्टिट्युसनलाइज गराएको छ आज भ्रष्टाचारको। यसको सबैभन्दा ठुलो जड भनेको यो संस्थागत भ्रष्टाचार हो। जबसम्म युवाहरूले संस्थागत भ्रष्टाचारको विरोध गर्दैन, हेर्नुहोस् आज एसकेएम पार्टीभित्र भएको कार्यकर्ताहरूलाई पनि के भएको छ भन्दाखेरि इन्जस्टिस भएको छ। आज तपाईँहरू पार्टीको कार्यकर्ता त हो, तपाईँहरूको छोराछोरी छ नि त, तपाईँहरूको भाइ बहिनीहरू छ, भोलि तपाईँहरूको छोराछोरीहरू पनि बढ्छ, तपाईँहरूको छोराछोरी बढेर पढेर तपाईँको एसपीएससीको लागि तपाईँहरूको छोराछोरी जब बस्छ त्यतिखेर तपाईँहरू सबै सामान्य लेभलको कार्यकर्ता सबैको त पहुँच हुँदैन नि त, सबै त तपाईँको एमएलए मिनिस्टर त पार्टीभित्र पनि हुन सक्दैन। त्यतिखेर तपाईँहरूको छोराछोरी पनि यदि जेन्युन छ र सेलेक्सन भएन भने तपाईँहरू के भन्नुहुन्छ आज? आज तपाईँहरू चाहिँ यसरी अनफेयर मिन्सलाई तपाईँहरू पनि प्रोटेक्सन नगर्नुहोस्। र जसले पनि लाग्छ सिक्किममा जो जो एसपिरेन्टहरू हुनुहुन्छ तपाईँहरूलाई पनि लाग्छ कि यो चाहिँ गलत भएको छ भनेपछि चाहिँ तपाईँहरू पनि बोल्नुपर्छ। आज तपाईँहरूलाई चाहिँ अरूले मात्रै माड खुवाएर चाहिँ हुँदैन एसपिरेन्टहरू पनि, किनभने तपाईँलाई लाग्छ तपाईँले फेयरली दिएको छ भने चाहिँ तपाईँहरू पनि आउनुहोस्, तपाईँहरू बोल्नुहोस् होइन, तपाईँलाई इन्जस्टिस भएको छ भने चाहिँ इन्जस्टिसको लागि चाहिँ तपाईँहरू पनि आवाज उठाउनुहोस् भन्दै र सिक्किम सरकारलाई म यो आह्वान गर्न चाहन्छु, एसपीएससीलाई यो आह्वान गर्न चाहन्छु, हामीलाई हाई लेभल कमिटी मात्र होइन, हामीलाई एकाउन्टेबिलिटी चाहिएको छ, ट्रान्सपेरेन्सी चाहिएको छ र जति पनि अब फ्युचरमा इक्जामिनेसन हुन्छ एसपीएससीको अन्डरमा त्यो मार्कसिट चाहिँ तपाईँहरूले पब्लिक डोमेनमा अपलोड गर्नुपर्छ र सबै एसपिरेन्टहरूलाई चाहिँ आफूले गरेको इक्जामिनेसनप्रति चाहिँ के हुनु पर्यो, सेटिस्फ्याक्सन हुनुपर्छ भन्दै मेरो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much.